दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा विभिन्न विषयहरूमा छलफल गर्ने गर्दछौँ र आजको छलफलको विषय रहेको छ काठमाडौँ उपत्यकामा सडक विस्तारको क्रम जब सुरु भयो त्यसपछि भएका विभिन्न गतिविधिहरू र यस क्षेत्रमा सडक विस्तारका क्रममा भएका विनाशहरूको विषयमा छलफल गर्नेछौँ। पछिल्लो समय काठमाडौँमा सडक विस्तारको क्रममा धेरै भौतिक संरचनाहरू क्षति भयो, विशेष गरी ऐतिहासिक, सांस्कृतिक र जातीय उपगमहरू समेत ध्वस्त पारियो भन्ने आवाजहरू उठिरहेको छ। यो भूमि अधिकारसँग जोडिएर समेत यो विषयलाई उठान गर्ने गरिएको छ र आज यस विषयमा छलफल गर्नेछौँ र हामीसँग छलफलका लागि नेवा देदबुका अध्यक्ष नरेश ताम्राकार हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
के छ काठमाडौँ यतिखेर काठमाडौँवासीहरू आन्दोलन गरिरहेछन्, खास गरी नेवार समुदाय नै धेरै बसोबास हुने ठाउँ यो। सडक विस्तारको क्रममा धेरै सांस्कृतिक वस्तुहरू, संरचनाहरू ध्वस्त पारियो भन्ने कुरा छ, त्यस्तो हो?
अब काठमाडौँ उपत्यका नेवारहरूको आदि थलो र यहाँ चाहिँ नेवारहरूको घना आबादी हुनु स्वाभाविकै हो र अहिले जुन चाहिँ सडक विस्तारको नाउँमा सडक चाहिँ को छेउछाउको बस्तीहरूलाई चाहिँ भत्काइँदैछ, त्यसबाट चाहिँ दुई किसिमको सांस्कृतिक चाहिँ अतिक्रमण भएको छ। एउटा चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ हामीले पूजा आजा गर्ने देवदेवीको मन्दिरहरू जो चाहिँ भत्काइँदैछ, सारिँदैछ, त्यसको चाहिँ त्यहाँ पूजापाठ गर्नलाई चाहिँ अप्ठ्यारो बनाइँदैछ होइन, त्यो एक छ। भने अर्को चाहिँ त्यहाँ बस्तीहरू चाहिँ भत्काइसकेपछि त्यहाँबाट चाहिँ त्यहाँका चाहिँ आदिवासीहरू चाहिँ विस्थापित भएर यत्र तत्र छरिएर गएपछि त्यहाँ मनाइने जात्रा पर्व चाहिँ सांस्कृतिक चाहिँ उसलाई चाहिँ हामीलाई चाहिँ हानि पुगिरहेको छ। दुई किसिमबाटै चाहिँ हामीलाई चाहिँ देखिने गरेर पनि नदेखिने गरेर दुवैतर्फबाट चाहिँ हाम्रो चाहिँ सांस्कृतिकमा चाहिँ यसले चाहिँ हानि पुर्याइएको छ।
यस्तो होला नि नरेश, खास गरी सांस्कृतिक वस्तुहरू जोगाउँदाखेरि विकास नहुने होला नि त, फेरि यो विकास विरोधी जस्तो कुरो पनि हुन्छ है।
होइन, विकास भनेको चाहिँ विनाशलाई चाहिँ विकास भन्नु चाहिँ भएन होइन। सडक विस्तारको नाउँमालाई मात्रै विकास भन्ने हो भने यहाँ हाम्रो भइरहेको सदियौँ सदियौँदेखि भइरहेको एउटा संस्कृतिलाई ध्वस्त बनाएर एउटा चाहिँ चिल्लो सडक बनाउनुलाई मात्रै विकाससँग जोड्यौँ भने चाहिँ अब त्यो विकासको परिभाषै हामीले चाहिँ अर्कै लाउनु पर्ने अवस्था हुन्छ। नभएदेखि सयौँ सयौँ वर्षदेखि विकास गरेर आइरहेको हाम्रो चाहिँ सांस्कृतिक सम्पदाहरू, सांस्कृतिक परम्पराहरू जो चाहिँ ध्वस्त हुँदै गइरहेको छ, त्यसलाई जोगाउनु चाहिँ विकास, त्यसलाई पनि एउटा विकासको उसमा चाहिँ हामीले माप्नुपर्ने अवस्था हुन्छ।
पुरानो केही तपाईँहरूले मान्दै आएको मठ मन्दिरहरू भत्किएका छन्, त्यति भत्किँदैमा तपाईँहरू सबै हिसाबले ध्वस्त भइयो वा सांस्कृतिक मान्यताहरू सबै गुमे भन्न पनि त मिल्दैन होला नि त।
होइन, एउटा मात्रै पनि मन्दिर भत्किनु भनेको त्यो त्यहाँ मन्दिरमा भएको आस्थाहरू, त्यहाँ चाहिँ पूजा गर्ने कुराहरू, त्यो मन्दिरसँग जोडिएका जात्राहरू, पर्वहरू, धेरै कुराहरू त्यसले चाहिँ असर गर्न जान्छ होइन। त्यस कारणले यो सडक विस्तारको नाममा जुन चाहिँ अतिक्रमण भइरहेको छ, तपाईँलाई एउटा उदाहरण म दिन्छु। लैनचौरमा जुन सडक विस्तार गरियो त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा दाजुभाइहरूले त्यहाँ चाहिँ देवाली गर्ने थलो त्यहाँ चाहिँ अहिले त्यो आएर बिच चाहिँ सडकमा ल्याएर मन्दिरलाई राखिदियो। त्यसपछि अब त्यहाँ पूजा गर्न जानलाई पनि अप्ठ्यारो, ट्राफिक जाम हुने त्यस्तो अवस्थामा त्यहाँ चाहिँ पूजा कहाँ गर्ने, कहाँ बसेर चाहिँ त्यहाँ चाहिँ जात्रा मनाउने, त्यहाँ कहाँ बसेर हामीले भजन गाउने, त्यो सबै चाहिँ ध्वस्त भयो। अब त्यो मन्दिर एउटा बिच सडकको बिचमा एउटा मन्दिर बाँकी रह्यो। यस किसिमले चाहिँ यो चाहिँ सडक विस्तारबाट चाहिँ हाम्रो चाहिँ सम्पूर्ण सांस्कृतिक उसलाई चाहिँ क्षति पुगिरहेको छ।
के भन्छ हाम्रो देश त आइएलओ कन्भेन्सनलाई पनि पक्ष राष्ट्रको रूपमा स्वीकार गरेको देश हो। त्यो देशका तपाईँ आदिवासी जनजातिहरू र तपाईँ आदिवासी जनजातिहरूलाई पूर्व स्वीकृति लिनुपर्ने भन्ने त्यसको धाराहरूमा उल्लेख छ। तपाईँहरूसँग छलफल गर्छ कि गर्दैनन् यसरी विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्दा?
अब हाम्रो देशले चाहिँ आइएलओ 169लाई चाहिँ जुन चाहिँ पक्षधर राष्ट्र भएर चाहिँ हस्ताक्षर गरेको छ, चाहिँ संसदबाट पारित गरेको छ। तर अब विडम्बना भन्नुपर्छ, यो चाहिँ सडक विस्तार या कुनै पनि आयोजना सुरु गर्नुभन्दा अगाडि त्यो त्यहाँ भएका आदिवासीहरूसँग चाहिँ पूर्व सुसूचीकृत सहमति लिनुपर्ने हुन्छ। त्यो आयोजना चाहिँ लागू हुँदाखेरि त्यहाँको आदिवासीहरूलाई के खालको चाहिँ मतलब फाइदा हुन्छ, कस्तो चाहिँ अप्ठ्याराहरू आइपर्छ, कस्तो हानि क्षति हुन्छ, त्यसको लागि सरकारले कसरी बिहोर्छ र त्यहाँको चाहिँ अहिले जसरी चलिआएको चलन चलहरू संस्कृतिहरूलाई चाहिँ जोगाइराख्न कस्तो खालको चाहिँ उपक्रमहरू चाहिँ हामीले चाहिँ विकास गर्छौँ भन्ने किसिमको चाहिँ पूर्व सूचित सहमति लिनुपर्ने चाहिँ ILO 169 या ले भनेको छ भने अब यहाँ चाहिँ नेपाल सरकारले चाहिँ कस्तो गर्छ भने एउटा चाहिँ पत्र पत्रिकामा एउटा सूचना जारी गर्छ, 15 दिनभित्र घर खाली गरिदिनु होला, त्यसपछि चाहिँ आएर चाहिँ एकदम प्रशासन यन्त्रको चाहिँ एकदमै सुरक्षाको बिचमा ल्याएर चाहिँ डोजर ल्याएर डङडङ घर भत्काउने, मन्दिरहरू भत्काउने होइन, त्यसलाई चाहिँ सार्ने यो किसिमको उपक्रमले त्यो चाहिँ ILO 169 चाहिँ नेपालको परिप्रेक्ष्यमा नेपाल सरकारले कहीँ पनि लागू गरेको मैले आजसम्म चाहिँ यो थाहा पाइनँ। यो अझै विशेष गरेर काठमाडौँ उपत्यकाको सडक विस्तारको नाउँमा त हाम्रै सडक हामीले नै चाहिँ मालपोत तिरिराखेको, तिरो तिरिराखेको जग्गामा सडक विस्तार गर्न गइरहेको छ। अनि हामीलाई अझ चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सडक चाहिँ कब्जा गरेर बसेको भनेर अतिक्रमणकारीको रूपमा चाहिँ हामीलाई चाहिँ व्याख्या गर्ने गरेर एकदम दुःखद कुरा चाहिँ त्यहाँसम्म गर्ने गरेको हामी पाउँछौँ।
त्यो पनि होला। फेरि देख्दाखेरि र यथार्थ कतिपय मुद्दाहरू हेर्दाखेरि त सडक अतिक्रमण गरेरै बनाइएका घरहरू पनि त धेरै छन् नि त, होइन?
होइन, सडकको मापदण्ड जुन छ त्यो अतिक्रमण गरेको घरहरू केही होला होइन, तर धेरै चाहिँ यहाँ चाहिँ अधिकांशहरू चाहिँ पछि चाहिँ उहिले पुरातनदेखि बनिआएको बस्तीहरू, सहरहरू होइन, त्यहाँ चाहिँ सडक चाहिँ लगियो। त्यो चाहिँ त्यसपछि चाहिँ अनि सडक चाहिँ मापदण्ड चाहिँ त्यसपछि बल्ल चाहिँ 33-34 सालमा आएर तोकियो। सयौँ सयौँदेखि बसिआएको मान्छेहरू आफूले तिरो तिरान, बाउबाजेले तिरो तिरान तिरिरहेको जग्गा चाहिँ पछि 33 सालमा सडक चाहिँ नापजाँच सडक ऐन ल्याइसकेपछि त्यसको मापदण्ड तोकियो। त्यो पनि न हामीसँग सोधियो न हामीलाई चाहिँ सूचित गरियो। एकैचोटि चाहिँ अब 33 सालमा चाहिँ गरिएको मापदण्ड अनुसारले भनेर चाहिँ 70-72 सालतिर आएर चाहिँ घर भत्काउन आउँदाखेरि त्यो चाहिँ कसरी चाहिँ जनताले थाहा पाउँछ कि यो सडक चाहिँ यहाँ चाहिँ राजमार्ग भयो, मेरो घर चाहिँ राजमार्गमा पऱ्यो, त्यो राजमार्गमा पऱ्यो भने त्यसको पनि क्षतिपूर्ति दिनुपर्ने होला, त्यसको चाहिँ मापदण्ड हुने होला, त्यहाँको जनतालाई सुसूचित गर्ने कुरा होला। त्यो केही छैन, एकैचोटि यसलाई चाहिँ जहाँदेखि जहाँसम्म मन लाग्यो यो राजमार्ग हो, ल घर भत्काउँदैछौँ भनेर सूचना गर्दाखेरि कति चाहिँ आपद विपद जनतालाई परेको छ, यो कुरा यहाँहरू सबैलाई चाहिँ जानकार हुनुहुन्छ।
ILO महासन्धि 169, त्यसपछि स्थानीय स्वायत्त शासन ऐन र तपाईँ आदिवासी जनजातिको पक्षबाट त्यो दृष्टिकोणबाट हेर्दाखेरि यो उपत्यकामा बसोबास गर्ने, आदिमकालदेखि बसोबास गर्ने तपाईँ आदिवासी जनजातिहरू बिस्तारै बिस्तारै विस्थापित हुँदै जाँदै हुनुहुन्छ, त्यो देखिन्छ।
हजुर हजुर।
तर अहिलेसम्म सशक्त रूपमा यो विषयमा तपाईँले आवाज उठाउन नसक्नुको कारण के? भर्खरै मात्रै अलिअलि तपाईँहरू सङ्गठित रूपमा आन्दोलन गर्दै हुनुहुन्छ यो विशेष गरी भूमि अधिकारको विषयमा, किन यस्तो भयो?
होइन, हामीले चाहिँ यो ILO 169 नेपालले चाहिँ नेपाल पक्षधर भएर हस्ताक्षर हुनुभन्दा धेरै अगाडिदेखि नेवार समुदाय लगायत चाहिँ आदिवासीहरूले चाहिँ आदिवासी अधिकारको लागि हामी चाहिँ लागि परिरह्यौँ होइन। नेपालको आदिवासी आन्दोलनको सुरुवात गर्दादेखि नेवारहरू त्यसमा छौँ। तर कस्तो भन्दाखेरि नेपाल सरकारले चाहिँ जुन किसिमले आदिवासीहरूलाई अधिकार दिनुपर्ने थियो त्यो किसिमको अधिकारबाट चाहिँ वञ्चित गरियो होइन। त्यस कारणले अब हामी चाहिँ अहिले तत्कालीन रूपमा चाहिँ सडक विस्तारको नाउँमा हामीले तिरो तिरिराखेको जग्गा, हाम्रो चाहिँ मालपोतमा रजिस्ट्रेसन भइराखेको जग्गा होइन, त्यो जग्गामा चाहिँ बिना सूचना बिना मुआब्जा भत्काउन आयो र हामीलाई चाहिँ पूर्ण रूपले चाहिँ ध्वस्त गरेर विस्थापित गर्न जुन चाहिँ षड्यन्त्र चाहिँ मूलक किसिमले काम भयो, त्यसपछि पीडाको चाहिँ एउटा उत्सर्गमा पुगेपछि जनताहरू सडकमा आएर अब लु मार कि मर्ने तयार भयौँ भनेर सडकमा आउन लागेको। नभएदेखि नेवार समुदायहरू धेरै अगाडिदेखि नै यहाँको सांस्कृतिक बचावटको लागि, यहाँको चाहिँ हाम्रो सांस्कृतिक धरोहरहरू रक्षा हुनुपर्छ भनेर धेरै पहिलेदेखि नै आन्दोलित छ र त्यो चाहिँ सकारात्मक किसिमले चाहिँ लबिङ गर्ने होइन, दबाब दिने कामहरू हामीले गरिराखेका थियौँ। तर अहिले आएर चाहिँ यो एकदमै चोट परिसकेपछि अब चाहिँ उपत्यका बन्द जस्तो कार्यक्रम लिएर अगाडि आउनुपर्ने अवस्था सिर्जना भयो।
अब राजधानी अहिले यस्तो राजधानी भएको छ कि अहिले सुविधा सम्पन्न बन्दैछ। योभन्दा अगाडि पनि राज्य यहीँ राज्यको उपस्थिति भएको हिसाबले नेवार समुदाय सांस्कृतिक हिसाबले सम्पन्न छ भन्ने पनि बुझाइ हो। तर त्यो सांस्कृतिक र अरू हिसाबले मात्रै सम्पन्न भएर देशमा अरू विकासको कुराहरूलाई रोक्ने कुरा त्यति सुहाउँदैन होला नि त। ILO कन्भेन्सनले तपाईँलाई अधिकार सम्पन्न बनाए पनि भूमिमा तपाईँहरूकै अधिकारको रूपमा व्याख्या गरे पनि त्यसो हुँदाखेरि अरू संरचनाहरू निर्माण कसरी गर्ने त? त्यसो भए आदिवासी जनजातिको दृष्टिकोणबाट, त्यो पर्सपेक्टिभबाट विकासको अवधारणा के त त्यसो भए?
होइन, आदिवासी जनजातिको दृष्टिकोणबाट हेर्दाखेरि आदिवासी जनजातिहरूलाई प्रत्यक्ष प्रभाव पर्नेहरू योजना चाहिँ लागू गर्दाखेरि तिनीहरूको चाहिँ सांस्कृतिक र तिनीहरूको चाहिँ पौराणिक मौलिकतामा चाहिँ खलल नपर्ने किसिमले गर्नुपर्ने चाहिँ ILO 169 ले नै भनेको छ होइन।
त्यो कसरी सम्भव छ त?
अब त्यो सम्भावना यस्तो छ कि जस्तो चाहिँ बाटो बनाउँदाखेरि चाहिँ पुरातन बस्तीहरूभन्दा बाहिरबाट बाटो बनाउने होइन, चाहिँ अब अरू धेरै चाहिँ विकास निर्माण गर्दाखेरि त्यो चाहिँ पुरानो संरचनाहरूले छलेर जुन चाहिँ हामीहरू चाहिँ धेरै यो चाहिँ एउटा म्युजियमको रूपमा विकास गर्न सक्ने चाहिँ बस्तीहरूलाई चाहिँ जोगाएर राख्नुपर्ने एउटा नेपाल सरकारको काम हो, हामी नेपालीहरूको कर्तव्य हो।
अनि
त्यसलाई चाहिँ ध्वस्त बनाएर चाहिँ त्यो संस्कृतिलाई ध्वस्त बनाएर त हामी केही पनि रहँदैनौँ होइन। त्यस कारणले यसलाई चाहिँ जोगाउने कतातर्फ हो भन्नेतर्फ चाहिँ सोच हुनुपर्छ हामीले चाहिँ। र अब जुन चाहिँ हाम्रो पुरातन चाहिँ सांस्कृतिक सम्पदाहरू छ त्यसलाई जोगाएर पनि बाटो बनाउन सकिन्छ, फराकिलो बनाउन सकिन्छ, जनताको चाहिँ घरलाई कमसे कम क्षति पुग्ने गरेर पनि बाटो बनाउन सकिन्छ।
काठमाडौँमा त्यो सम्भव कसरी छ र? फेरि एउटा घरमा एउटा एम्बुलेन्स छिर्न सक्दैन, एउटा आगलागी हुँदा भनौँ कुनै दुर्घटना हुँदाखेरि एउटा दमकल छिर्न सक्दैन, त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा कसरी त्यो संरक्षण गरेर राखेर हाम्रो सांस्कृतिक उपगमहरू भनेर गर्व मात्रै गर्ने कि भोलि भइपरे आउने समस्या पनि हेर्ने हो नि त?
अनि यो चाहिँ अब यो हाम्रो चाहिँ अव्यवस्थित सहरीकरणको कारणले केही बस्तीहरू त्यस्तो विकास हुँदै गइरहेको छ होइन, भइरहेको छ। त्यस्तो ठाउँमा चाहिँ पुरानो शैलीको जुन ठाउँमा हाम्रो पुरानो चाहिँ बस्तीहरू छ त्यसलाई त्यही रूपले विकासमा राख्नुपर्छ। त्यसलाई चाहिँ त्यसको मौलिक स्वरूपलाई चाहिँ नबिग्रिने गरेर त्यसलाई चाहिँ एम्बुलेन्स छिर्ने, दमकल छिर्ने बनाउन सकिन्छ होइन। तर अब नयाँ जहाँ विकास भएको छ त्यो ठाउँमा हामीले चाहिँ नयाँ बस्तीहरूमा चाहिँ एकदमै आधुनिक रूपले हामीले बनाउन सक्छौँ। त्यो किसिमले चाहिँ दोहोरो मापदण्ड लिएर चाहिँ हामीले विकास गर्न सक्छौँ। तर चाहिँ भइरहेको चिजलाई भत्काएर हामीले अगाडि बढ्यौँ भने हाम्रो सांस्कृतिक रूपमा हामीलाई चाहिँ समाप्त पार्ने सिवाय अरू हामीले केही पनि उपलब्धि हुन सक्दैन
मैले अघि पनि भने, सांस्कृतिक रूपमा तपाईँहरू कसरी समाप्त हुन सक्नुहुन्छ होला? यति धेरै लामो इतिहास बोकेको तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको इतिहासका थलहरू मुख्य मुख्य थलहरू त अझै छँदैछन्। बाटो बनाउँदाखेरि थोरै केही संरचनाहरूमा क्षति पुगेको छ, त्यति हुँदैमा तपाईँ त्यति धेरै आत्तिहाल्नुपर्ने त छैन होला नि।
होइन। अहिले कस्तो भने घर चाहिँ बनाइयो, भत्काइयो, त्यसपछि त्यो घर भत्काइसकेपछि त्यो घरको चाहिँ मान्छेहरू सुकुम्बासी भएर अब यत्रतत्र चाहिँ छरिएर जान थाले होइन। कति चाहिँ उपत्यका छोडेरै जान चाहिँ विस्थापित भए, कति चाहिँ त्यो मूल थलोबाट विस्थापित भइसकेपछि त्यो जुन चाहिँ किसिमले हाम्रो संस्कृति परम्परा चाहिँ सञ्चालन गर्नुपर्ने त्यो त रहेन अब होइन। एउटा मान्छे चाहिँ वीरगन्ज पुगे, एउटा मान्छे चाहिँ नारायणघाट पुगे, अर्को चाहिँ अब कुनै गाउँतिर पसे, अब त्यसपछि त हाम्रो संस्कृति त ध्वस्त नै रहने हुने भयो नि त
फेरि त्यसो पनि होइन होला नि त। सोच्ने हो भने तपाईँको संस्कृतिको त्यो व्यापीकरण भन्छ नि, जुन जुन ठाउँमा जानुहुन्छ त्यो त्यो ठाउँमा संस्कृति लगेर पनि जानुहुन्छ होला नि त उहाँहरूले।
होइन। त्यो ठाउँमा लिएर जानु स्वाभाविक हो होइन, जहाँ चाहिँ माइग्रेट भएर पुग्छ त्यो ठाउँमा संस्कृतिलाई लिएर जान्छ। तर जुन मूल थलोमा हुनुपर्ने संस्कृति चाहिँ अब चाहिँ ध्वस्त प्राय, क्षतिग्रस्त प्राय हुँदै गइरहेको छ होइन। त्यसले चाहिँ अब रिभाइभ हुन धेरै चाहिँ मुस्किल अवस्थामा पुगिरहेको छ। हाम्रो चाहिँ सांस्कृतिक जात्रा पर्वहरूलाई चाहिँ अब यो चाहिँ किसिमको विनाशले हामी चाहिँ हाम्रो सांस्कृतिक चाहिँ सञ्चालन गर्न एकदमै मुस्किलमा हामी पर्न गइरहेका छौँ।
यस्तो पनि भनिन्छ बेला बेला, सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने वनसाङ्लेले घरसाङ्ले लखेट्यो खेद्यो भन्ने उखान जस्तै बाहिरदेखि आएका मानिसहरूले उपत्यका काठमाडौँका नेवार समुदायलाई विस्थापित गर्दैछ भन्ने पनि आरोप सुनिन्छ बेला बेला, त्यस्तो पनि हो?
यो आरोप होइन, यो चाहिँ सत्य कुरा हो होइन। किन भन्दाखेरि यो काठमाडौँको आदिवासी नेवारहरू अहिले कुल नेपालको जनसङ्ख्याको 5% 13 लाख हाराहारीको चाहिँ भएकाहरू अहिले उपत्यकामा 6 लाख चान्चुन मात्रै बाँकी छ होइन। 6 लाखभन्दा धेरै चाहिँ नेवारहरू यहाँबाट विस्थापित भइसकेको छ। यो विस्थापित क्रम चाहिँ अब 250 वर्ष अगाडिदेखि नै भएको र अहिलेसम्म पनि विस्थापित भइ नै रहेको छ। अब काठमाडौँ उपत्यकाको जनसङ्ख्या चाहिँ 50 लाखको अनुमानमा भन्ने गर्दाखेरि 6 लाख जनसङ्ख्याको लागि भएको चाहिँ उपत्यकामा चाहिँ अहिले चाहिँ यहाँको आदिवासी 6 लाख बाँकी छ, अरू चाहिँ 44 लाख चाहिँ बाहिरको भइसकेपछि यहाँको संस्कृति यहाँको केही पनि रहने सम्भावना चाहिँ एकदम न्यून हुँदैछ। यो एकदमै चाहिँ अब काठमाडौँ नेपालको आदिवासीहरूमा चाहिँ बाह्य संस्कृति लादिएर चाहिँ संस्कृति चाहिँ नष्ट हुनेमा चाहिँ सबैभन्दा पहिलो लोपोन्मुख अवस्थामा चाहिँ नेवारहरूको संस्कृति, नेवारहरूको सम्पदा चाहिँ नेवारहरूको भाषा चाहिँ लोपोन्मुखमा सबैभन्दा पहिलो खतरामा चाहिँ जोनमा चाहिँ नेवारहरूको संस्कृति सम्पदा पुगेको छ।
त्यो कसरी त्यस्तो भयो? खास गरी बुझाइमा त्यस्तो भयो होला। आफ्नो त आफैले जोगाउने हो नि होइन, बाहिरदेखि मान्छे आएर ध्वस्त पार्दै भनेर भन्न त मिलेन होला नि त। आफ्नो संस्कृति आफ्नो भाषा आफैले बोल्ने हो। तपाईँले जात्रा मनाउनै भएको छ, तपाईँले पूजा गर्नै भएको छ, तपाईँले आफ्नो भाषा बोल्नै भएको छ, त्यस्तो समस्या त कसरी हुन्छ र फेरि?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि अतिक्रमण चाहिँ बाह्य अतिक्रमणमा चाहिँ अब पश्चिमीकरण एकदम व्यापक रूपमा काठमाडौँमै होइन, पहिलो राजधानी भएको हुनाले यहीँ आइपुग्ने, त्यहाँपछि अन्त सर्ने, त्यो पनि एउटा कारण हो भने यहाँको मान्छेहरू चाहिँ पढ्नको लागि भनेर विदेशमा जाने, त्यो पनि एउटा जनसङ्ख्या चाहिँ माइग्रेट भएर बाहिर बाहिर गइसकेपछि अनि त्यसपछि चाहिँ अब राज्यको तर्फबाट चाहिँ जुन चाहिँ हाम्रो चाहिँ त्यो जात्रा पर्व मनाउनलाई चाहिँ हुनुपर्ने सहयोग चाहिँ एकदमै न्यून चाहिँ नाम मात्रको हुँदै गयो होइन। गुठीको जग्गाहरू चाहिँ हाम्रो चाहिँ गुठीकोबाट चाहिँ पहिले जग्गाहरूबाट प्रशस्त आम्दानी हुन्थ्यो, अब त्यो जग्गा चाहिँ अब मासियो, अब गुठी संस्थानले दिने चाहिँ केही हजार पैसाले चाहिँ जात्रा बनाउनु पर्ने अवस्था हो। त्यसरी गर्दाखेरि अतिक्रमणको चपेटामा गुठीको जग्गाहरू चाहिँ राष्ट्रियकरण गर्नु एक त्यहाँबाट हामी चपेटामा पऱ्यौँ होइन। त्यसपछि चाहिँ अब अरू अरू कारणहरूले पनि हाम्रो चाहिँ संस्कृति सम्पदा चाहिँ ध्वस्त हुने अवस्थामा आयो।
गुठीहरू राष्ट्रियकरण गर्नु त त्यो संरक्षण पनि होला नि त होइन,
संरक्षणको लागि राष्ट्रियकरण
राज्यले पहल कदमी लियो भन्ने पनि होला नि त।
भएको भए राम्रो हुन्थ्यो। अहिले चाहिँ कस्तो भन्दाखेरि गुठीको राष्ट्रियकरण जग्गाको आयस्ताहरू चाहिँ अब आउनु छोड्यो, गुठीहरू चलाउनलाई मुस्किल भयो। राज्यले दिने चाहिँ गुठीको जग्गा अधिग्रहण गरे बापत दिने चाहिँ अब 22 सालमा तोकिएको दरबन्दी अहिले पनि त्यही दरबन्दीमा केही हजार रुपियाँ पैसा दिने होइन, तेल 3 माना अनि 15 पैसा भनेर यसरी अनि 15 पैसा दिने चाहिँ चलन छ। त्यो त्यसरी चाहिँ दिँदाखेरि त्यो गुठियारहरूले कसरी चाहिँ त्यो चाहिँ अब त्यो जात्रा पर्व चलाइराखेको छ, तपाईँ एउटा कल्पना गर्नुहोस् अब।
15 दिन जस्तोमा जात्रा परिरहन्छ तपाईँहरूको फेरि होइन।
हजुर,
भाषाको हिसाबले तपाईँहरू कसरी अतिक्रमणमा पर्नुभयो?
भाषा चाहिँ अहिले
यस तपाईँहरूको लिपि प्रयोगमै देखिन्छ अहिले पनि, काठमाडौँ महानगरपालिकाको पुरानो भवनतिर जाँदाखेरि त्यही पनि देखिन्छ, देखिने गरी राज्यले पनि सदुपयोग गरेको छ।
अब राज्यको नीतिको कारणले र अनि नयाँ शिक्षा परियोजना जुन लागू भयो 28 सालबाट, त्यसपछि चाहिँ नेवारहरूको भाषा चाहिँ एकदमै अतिक्रमित हुँदै गयो होइन। र एक किसिमको तत्कालीन बेलामा चाहिँ एक भाषा एक भेषको नीतिले गर्दाखेरि सब अरू भाषाहरूलाई चाहिँ रेडियो नेपालबाट चाहिँ नेवार भाषाबाट समाचार दिँदै गरेको थियो, त्यो पनि काटियो 22 सालदेखि आएर। त्यस कारणले अतिक्रमित हुँदै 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 अहिले आएर चाहिँ एकदमै खतराको जोनमा चाहिँ नेवार भाषामा पुग्न गएको छ। र नेवार भाषाको चाहिँ बोल्नुपर्छ, बोल्ने चाहिँ हुनुपर्छ भन्ने सचेतना हामीले जतिसुकै चाहिँ गरे पनि त्यो चाहिँ अब धेरै चाहिँ अरू भाषा बोल्नेहरूसँग घुलमिलले कारणले गर्दाखेरि आफ्नो भाषा बिर्सिँदै गर्ने, आफ्नो भाषा चाहिँ घरभित्र मैले यो भाषा बोलिनँ भने चाहिँ मेरो भाषा अब लोप हुन्छ भन्ने चाहिँ तर्फ भन्दा पनि अरू भाषा बोल्दाखेरि म ठुलो मान्छे हुने हो कि भन्ने चाहिँ एउटा एक किसिमको समस्या त्यो कारणले पनि चाहिँ आफ्नो हाम्रो भाषा चाहिँ एकदम खतरा जन्ने अवस्थामा पुगेको छ।
आफैमा पनि समस्या देखियो। यो सबैको समस्या त फेरि सबै जातिमा त्यो देखिन्छ। तर तपाईँहरूको जुन खालको बसोबासको स्ट्रक्चर छ नि, यो अहिले भनिन्छ खास गरी क्लस्टरको कुरो गरिन्छ, जातीय सघन बसोबासको हिसाबले त तपाईँहरूको बसोबास पनि राम्रो छ लगभग। अहिले पछिल्लो चरणमा त्यो बाहिरका मानिसहरू आएर बसोबास गर्नु त छँदैछ, तर पनि तपाईँहरूको बसोबास हिसाबले हेर्दाखेरि यहाँका नेवार समुदायहरू एकै थलोमा बसोबास गरिरहेछ। सांस्कृतिक हिसाबले अरू हिसाबले त सजिलै छ नि त तपाईँहरूलाई होइन?
होइन, अहिले यो चाहिँ विगतको केही वर्षदेखि त्यो हाम्रो क्लस्टरमा बस्ने जुन परम्परा थियो होइन, खेतीयोग्य जमिनमा चाहिँ खेती गर्ने, खेतीयोग्य चाहिँ त्यो धान चाहिँ राम्रो नफल्ने, डाँडो डाँडोमा बस्ती बसाल्ने एक किसिमको चाहिँ जुन परम्परा थियो त्यो चाहिँ अहिले आएर ध्वस्त हुँदैछ। अहिले चाहिँ सबै खेतहरूमा घर बन्न थाल्यो होइन। र अब चाहिँ जस्तै तपाईँलाई एउटा उदाहरण चाहिँ खोकना, बुङमती, टोखा यस्तै हाम्रो पुरानो पुरानो बस्तीहरू अहिले चाहिँ वरिपरि चाहिँ बाहिरको मान्छेहरू बसिसके, त्यहाँ चाहिँ बिचमा सानो चाहिँ क्लस्टरमा नेवारहरू बसिरहेको छ अनि उनीहरू पनि आफ्नो खेततिर चाहिँ घर बनाएर सर्दैछ। त्यस गरेर हाम्रो संस्कृति संरक्षण गर्नलाई पनि एकदमै मुस्किल अवस्थामा अहिले हामी पर्न गएका छौँ।
संस्कृति अरू अरू संरक्षण गर्दै गर्दा सुगमताको पनि त कुरा आउँछ होला नि। मानिसहरू पहिला त्यसरी बस्थे, अहिले सुगम खोज्दै पनि झरे होला नि त तलतिर होइन?
सुगम खोज्नुभन्दा पनि अब पुरानो बस्तीमा चाहिँ हाम्रो परम्परा कस्तो भने एउटै घर छ भने त्यो खेती योग्य जमिनलाई चाहिँ अतिक्रमण नगर्ने, त्यही घरमा चाहिँ एक तलामा एक भाइ, एक तलामा एक भाइ बसेर पनि हामी चाहिँ होइन घर र खेत जोगाएर हाम्रो चाहिँ कृषिमा आधारित चाहिँ जुन अर्थतन्त्र थियो अब त्यो रहेन होइन। अब चाहिँ त्यो खेतहरू घडेरीमा बिक्री हुन थालेपछि अब चाहिँ कोही त्यता सर्ने, कोही चाहिँ अब घर बेचेर जग्गा बेचेर चाहिँ पलायन हुने अवस्थामा पुग्यो।
यो भूमि अधिकारको कुरा गरिन्छ नि, खास गरी पछिल्लो समय आदिवासी जनजाति आन्दोलन र अन्य क्षेत्रबाट उठी आएको विषयहरू भूमि अधिकारको कुरो छ। काठमाडौँमा बसोबास गर्ने नेवार जाति भूमि अधिकारको विषयमा कति सुसूचित छन्?
अब नेवारहरू चाहिँ लाई चाहिँ भूमि अधिकार के हो भन्ने नि अब बिर्सिसके। किन भन्दाखेरि नेवारहरूमा अब हाम्रो भूमि कति बाँकी छ, 2 आना 3 आना 1 पैसा 2 पैसा चाहिँ जग्गा लिएर घर बनाएर बसेको छ होइन। अरू त सबै अतिक्रमण भएर गइसकेको छ। खेतीयोग्य चाहिँ खेती गरेर खाने नेवारहरू अब एकदमै कम मात्रामा बाँकी भइसकेको छ। त्यस कारणले यो अधिकारको विषयमा हामी नेवारहरूमा चाहिँ सचेतना ज्यादै कम छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। खास गरी अघिकै विषयमा आउँछु। सडक विस्तारले हाम्रो सांस्कृतिक उपगमहरू ध्वस्त भयो भन्ने तपाईँहरूको भनाइ छ र यतिखेर मुआब्जाको कुरा उठिरहेछ। मुआब्जा, उचित मुआब्जा चाहियो भन्नुभएको छ। मुआब्जाले तपाईँको वर्षौँ पुरानो सांस्कृतिक धरोहरको क्षतिपूर्ति मिल्छ?
अब ILO 169 ले चाहिँ के भन्छ भने त्यो त्यहाँको आदिवासीहरूको संस्कृति चाहिँ लाई चाहिँ अतिक्रमण नहुने गरेर उनीहरूको संस्कृति जस्तोको तस्तै रहने गरेर त्यहाँबाट चाहिँ बस्ती बस्ती नै उठाउनु पर्ने अवस्था सिर्जना भयो भने उठाएर त्यहाँ चाहिँ विकासको योजनाहरू लागू गर्नुपर्छ भनेर भन्ने गर्छ होइन। त्यस्तै किसिमले हाम्रो संस्कृतिलाई चाहिँ संरक्षण गर्ने हो भने त्यो चाहिँ हाम्रा चाहिँ जुन सडकमा परेका घरहरूको अतिक्रमणमा चाहिँ परेका छन् उनीहरूलाई चाहिँ उचित क्षतिपूर्ति दिएर त्यहाँको बस्तीलाई चाहिँ अन्य कुनै ठाउँमा चाहिँ सारेर पनि गर्न सकिन्छ। जस्तो सडक विस्तारकै नाउँमा पनि तपाईँलाई म एउटा सम्झना दिलाउँ। कालीमाटी सोल्टी मोडको सडक विस्तार गर्दाखेरि पहिले त्यहाँको त्यो पछाडिको जग्गा चाहिँ सरकारले अधिग्रहण गरेर अगाडि घर पर्नेहरूलाई चाहिँ पछाडि सार्न लाएर चाहिँ घर सार्न लाएर त्यो बस्तीलाई ज्यूका त्यौँ त्यहीँ नै चाहिँ स्थापित गरेर राखेको थियो। त्यसरी थुप्रै उपक्रमहरू हुनसक्छ जसको चाहिँ संस्कृति संरक्षणको दृष्टिकोणले हेरेर त्यो बस्तीहरूलाई चाहिँ जोगाएर राख्न सक्छौँ हामीहरू।
राज्यले अहिलेसम्म त्यस्तो नगरेको हो र तपाईँले नै उदाहरण दिनुभयो, गरिरहेको छ त।
होइन, एकचोटि गर्यो, अब पनि त्यसरी गर्नुपर्ने हो। अब चाहिँ ठाडै चाहिँ यो अतिक्रमित भयो, यसलाई चाहिँ घर भत्काउ भनेर चाहिँ चिनो लगाउने अनि चाहिँ आएर डोजरको आतङ्क चाहिँ जुन सिर्जना गरिरहेको छ। राज्य त यतिसम्म कि सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश जारी गर्यो, अहिले नबनाउनु नभत्काउनु भन्दा भन्दै पनि भत्काइराखेको छ राज्यको डोजर आतङ्कको कुरा गर्दाखेरि। त्यस कारणले यो सबै कुराहरू गरिसकेपछि बनाउनु पर्छ भन्ने हामी बनाउन दिन्नौँ भनिराखेको छैनौँ, तर हाम्रो संस्कृति, हाम्रो सम्पत्तिको हकको संरक्षण सबै गरेर यसलाई बनाउनु पर्छ भन्ने कुरा हो।
हुन्छ, छलफलको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई।
दर्शकवृन्द, समावेशी सवालको आजको यो श्रृङ्खलामा हामीले विशेष गरी भूमि अधिकारसँग जोडिएको सवालमा छलफल गऱ्यौँ र समावेशी सवाल आजलाई यति नै। बिदा दिनुहोस्, नमस्कार।